तिहारको परिकार बनाउने सुरुवात चाहिँ मेरो पातरोटीबाट हुन्छ। आज मेरो पातरोटी बनिसक्यो। यसलाई कलर निकाल्नलाई चाहिँ म पातरोटीको कलर निकाल्नलाई आफ्नै फुलबारीमा भएको फुलबाट म निकाल्छु। हेर्नु त, पारिजात फुलबाट एउटा कलर, अपराजिता फुलबाट अर्को कलर। अनि मजाले एकछिन 5 मिनट जति पाकेपछि यसरी गाढा कलर आउँछ। अनि एउटा छान्नीको सहायताले हामी छान्छौँ। अनि यो रोटी चाहिँ चामलको पिठोबाट बनाइन्छ। मैले चामललाई मजाले भिजाएर मिक्सरमा पिसेर तयार गरिसकेँ। हजुरहरूसँग सुक्खा पिठो छ भने त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी भिजाएर तयार गरिसकेँ। अब एउटा चाहिँ सेतो कलर हुन्छ। अनि यो कतिको बाक्लो हुन्छ यो पनि हजुरहरूलाई नजिकबाट देखाउँछु। हेर्नु त, यतिको कलर आउनुपर्छ। कलर पनि यतिको छ, बाक्लो पनि यतिको छ। हेर्नु त, धेरै पातलो भयो भने फेरि उकिँदैन नि। अनि यो चाहिँ हामी केराको पत्तामा बनाउँछौँ। म चाहिँ एकैचोटि दुईटा दुईटा गरेर बनाउँछु। अनि मजाले घ्याप्प छोपिनुपर्छ, फेरि घ्याप्प छोपिएन भने यसरी उकिँदैन। हेर्नु त, 2 मिनटमा यतिको तयार हुन्छ, आफै भर्लक्क उकिन्छ है। अनि यसलाई चाहिँ सुकाएर मात्र हामी अनि सुकाउने, एक घाम सुकाउने, सुकाइसकेपछि अनि तेलमा फ्राई गरेर खान्छौँ। अनि यो चाहिँ भाइ मसलामा चाहिँ एकदम राम्रो कलरफुल देखिन्छ। अनि सानोदेखिबाटै जानेको भएर मलाई एकदम राम्रो लाग्छ। भोलिबाट विभिन्न भेराइटीको मेरो पकवानहरू हजुरहरूलाई देखाउँदैछु, फलो चाहिँ गर्नु।